है। अब यो चाहिँ भर्जिन वाटर हो।
हजुर, भर्जिन
अनि यो पोन्ड छ अगाडि, ठुलो ताल छ। तालको वरिपरि वकिङ गर्ने ठाउँ छ।
ए।
यसो अब घुमौँ होइन, धेरै मान्छेहरू आउने, घुम्ने, यसो खाने, यता त रमाइलो फुर्सदको समय यता बिताउँछौँ यो ठाउँमा।
यो समुद्र होइन, ताल हो है?
ताल हो। तपाईँ त आइपुग्नु भएको छैन नि यहाँ त?
यहाँ त म आएको।
फर्स्ट टाइम नै हो तपाईँको लागि?
First time, thank you.
हजुर।
तपाईँहरू लिएर आउनुभयो यहाँ।
हजुर।
अब एकछिन घुमौँ अनि हेरौँ।
हुन्छ हुन्छ दाइ, हजुर, हवस्।
यहाँ त कटुसै कटुस रहेछ त।
कटुस घारी छ दाइ, यो सबै कटुस रुख हो। यो रुखहरू सबै कटुसको हो। पुरा के अरे कटुस घारी छ। यो अस्तिको पालि आउँदा चाहिँ भर्खर कोला फेरेको थियो, अहिले त कटुसहरू फुल्नु सुरु भइगएको छ। यताबाट जाउँ होला अहिले त। लगाउनु अब एक फन्का कति लाउन सकिन्छ अब। कटुस हो, तर पाक्ने बेला अलि भएको छैन।
यस्तै हुन्छ। सानो खालको।
अझै भएको छैन।
होच्छ नि, यसो काँडा हुन्छ।
काँडा यो त्यो लेकतिर हुने ढालमा कटुस जस्तो हो कि यो त।
यो त ठुल्ठुलो दाना हुने हो।
हजुर। आजको भर्जिन वाटर घाम त लाग्दैछ, रमाइलो होला जस्तो छ, हेरौँ। फ्रेन्ड्स। एउटा ग्रुप त कता गयो? आए जस्तो छैन। भर्जिन वाटर घुम्न आएको पक्का। पानीको पोन्ड त पोन्डमा पानी हाँस। आइसक्रिम भ्यान पनि यहाँ गइरहेछ। घाम लाग्छ भनेको, खै घाम त हरायो।
भर्खर आइपुग्यो हामी। आउने हो र? आज काम छैन काम? लु आउनु नि त यतै।
आओस् आओस् आओस्।
ज्वाइँ, तपाईँको ज्वाइँ हामीसँगै छ यी यहाँ अँठ्याइराखिसकेको छ। बोल्नुहुन्छ? ल है, हजुरको विचार छ भने आउनु होला नि त। अस्ति हामी यहाँ वाटर वकिङमा आएको छौँ। यो भर्जिन वाटर थियो यसो। अनि फेरि प्रेम भाइको बेलुका नाइट ड्युटी पनि छ होला।
त्यताबाट भरे भरे फर्किए भइहाल्यो।
एकछिनपछि फर्किने भरे। हजुर।
त्यता शीतल हुन्छ, घर गएर के पो गर्ने?
हो, होइन, ठिकै छ। सबै यहाँ वकिङ पनि रहेछ, सबै यहाँ हेरेको राम्रो रहेछ। ठुलो एरिया रहेछ। ओ, पल्लो यहाँ आधा छेउ पनि डुलेको।
दराले यहाँ सुन्नु नदिने बनायो यार।
लु आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। तपाईँबाट त झन्डै लाग्छ पो है, 15 मिनट, 20, 15।
म त यहाँ अलसरतिर आएको थिएँ, आज दोकानै खुला रहेछ।
ए, अहिले ओल्डरसटमा हो?
हो।
ए, भनेपछि त अनि अब यहाँ आउनु त लाग्छ त बाजे, 20 मिनट।
खाजाभुजा लिएर आउने भयो।
खाजाभुजा लिएर आउनुहोस्।
थाकेपछि।
ल आउनुहोस् आउनुहोस् लु। त्यहाँ पार्क गरेर भित्र छिरेपछि दुईवटा बाटो छ कि, एउटा बायाँतिर जाने, एउटा दाहिनेतिर जाने। दाहिनेतिर चाहिँ आउनुहोस् है।
दाहिनेतिर म त्यहाँ आएर फोन गर्छु।
त्यो प्याभिलियनबाट छिरेपछि क्या, त्यहाँ कार पार्क गरेर छिरेपछि।
ल ल।
कार पार्कबाट छिरेपछि अगाडि ताल देख्छ, तालको चाहिँ तालतिर फर्किँदाखेरि दाहिनेतिर आउनुहोस् न।
ए हुन्छ नि, हुन्छ।
ल हुन्छ हवस्।
हुन्छ।
ओके। हुन्छ, लिनुहोस् त।
त्यो आउँदैछ अरे बुढो?
आउँदैछ, अल्डरसटमा रहेछ बुढो त।
ए त्यही त अल्डरसटमा छ।
अल्डरसटमा रहेछ। अब अल्डरसटबाट कहिले आउनुहोस् जाउँ। ताल त। हुन्छ टोटम पोल।
साह्रो लामो नजाउँ के यो।
यता होइन, यता होइन हौ कारबार।
परैबाट घुमेर यसो जान्छ होला हौ।
त्यता त होइन होला।
जोरसँग त्यस्तै हेर्नु त कति राम्रो यहाँ। यसको दाउरा, यसको काठ थोरै हुन्छ होला त, घर बनाउनु पऱ्यो भने त्यो दुईवटा काठले त भ्याउँछ त्यो एउटा घर त।
अल्छी।
डाइरेक्ट जान्छ ट्रेनमा।
ट्रेन 4 घन्टा लाग्छ विल्सन भन्छ, स्टेसन पुगिहाल्छ। चेन्ज गर्नु पर्दछ? पर्दैन, 4-5 घन्टा।
एउटा पनि जाने भयो त होइन, ठिकै हो।
भर्जिन वाटरको जङ्गलमा वकिङ आएको। जङ्गल घना जङ्गल भएर छ यार।
हेर्नु त उता, उता खिच्नु न, उता हेर्नु न, एउटै सल्लाहको माथि चढी भएर गएको।
यसको एउटा घर पुग्छ।
एउटा घर पुग्छ नि, कस्तो खै भनेको मानेको, खिच्नु भन्दा चाहिँ मान्दैन, नखिच्नु भन्ने कुरा चाहिँ।
लाउन सकिन्छ।
Virgin water. ल।
कति बज्यो अहिले?
ए भर्जिना वाटर घुम्न आएको टक्क ताल। बिचमा यहाँ बाँधेर ब्रेक गरेको रहेछ नि त ताल त। ए यस्तो बनाएको रहेछ त।
छैन होला।
अब ज्यू दाइ, वकिङ चाहिँ आधा भयो।
हाम्रो वकिङ। अँ।
अब तेर्सो तेर्सो लागेपछि अब अलिक दिन पनि उज्यालो उज्यालो हुँदै गएको छ।
हजुर, आज शीतल भएको छ अनि वकिङ पनि राम्रो भयो आज।
राम्रो भयो दाइ वकिङ।
शीतल दिन भएको होइन।
हजुर हजुर।
पहिला त घाम चर्केला जस्तो लागेको थियो मैले पर।
हजुर।
तर आउँदा आउँदै बादल पनि चट्ट हामीलाई देखेर हो क्या हो, बादलले पनि ठ्याक्क घाम ढाकिदियो।
बादलले पनि साथ दिएको छ।
हामी वकिङमा पनि एकदम शीतल तरिकाले हिँड्दै आयौँ।
हजुर। हो।
साह्रो खुसी लाग्यो यो वाटर, भर्जिन वाटरमा आएर चाहिँ हामी आज वकिङ हिँड्ने मौका पायौँ।
भर्जिन वाटर। हजुर।
भाइहरूलाई धेरै धेरै धन्यवाद गाइड गरिदिनु भएकोमा, खुसी लाग्यो।
thank you दाइ।
सबैलाई मेरो नमस्कार भनिदिनु होला है।
हजुर, एकदमै एकदमै दाइ, एकदमै। हजुर, हजुरहरू नेपालदेखि आएर अब यसरी मजाले वकिङ गर्ने समय पनि अब निस्कियो आज। अनि धेरै दौडधुपको बावजुद, धेरै दौडधुपको बावजुद चाहिँ आज वकिङ गर्ने समय निस्क्यो।
हजुर, आजभन्दा अब एक महिना अगाडिदेखि हामी यहाँ भिजिटमा आएको।
अनि
सबभन्दा पहिला हामी चाहिँ नि हाम्रो धनबहादुर घले काकाले भोलिपल्ट आउनु साथ उहाँ खरर कुदाएर चाहिँ पर के अरे सेन्ट्रल लन्डन र लन्डन ब्रिज साथै बकिङहाम प्यालेसमा पिराएर घुमाएर फेरि ल्याइहाल्यो।
ल सेन्ट्रल लन्डन, लन्डन पुरा। हजुर,
पानी परेर त्यो दिन जाडो जाडो भएको थियो, तर पनि बेलुका त ठिक भयो, राम्रो।
ठिक भयो, ठिक भयो दाइ। हजुर।
त्यसको साथसाथै हामी फेरि ब्ल्याकनेल गयौँ होइन। भाइ तिमीले प्रेमध्वज भाइले ब्ल्याकनेल पिराएर चाहिँ नि के त्यहाँको वेस्टिन क्यासल क्यासलमा घुम्यौँ, विन्जर क्यासलमा घुम्यौँ।
हजुर, विन्जर क्यास्टलमा। हजुर
अनि त्यहाँ चाहिँ नि घुमेर त्यो दिन अलिअलि पानी परेको थियो।
हजुर
त्यो दिनको प्रोग्राम पनि साह्रै राम्रो भयो, भाइहरूले राखेको प्रोग्राममा खुसी लाग्यो।
हजुर।
त्यसपछि हामी चाहिँ फेरि हामी त माथि पुग्यौँ त होइन, म्यान्चेस्टर हाम्रो शेरबहादुर घलेको घरमा पुग्यौँ
त्यहाँपछि त हजुर म्यान्चेस्टर पो गयो त शेरबहादुर भाइको। हजुर,
15 तारिक। 16 तारिक हामी के अरे म्यान्चेस्टरको चाहिँ नि कालो
कालो कालो पुल होइन, के अरे ब्ल्याक पुल।
ब्ल्याकपुलको भ्रमण गऱ्यौँ।
हजुर
ब्ल्याकपुल भ्रमण गरेको त्यहाँ चाहिँ नि टावर रहेछ होइन।
हजुर,
टावर पनि गतिलो टावर, यसो हेर्दा त पछाडि त केही पनि थिएन जस्तो लाग्यो त, उहाँ भित्र गएको त आमामा ठुलो टावर पो रहेछ त्यहाँ त।
ठुलो टावर
आमामा मान्छे त 200-300 जना अट्ने रहेछ।
अट्ने।
त्यो टावरबाट माथि गएर सबै के अरे म्यान्चेस्टरको त्यो सिटी हेऱ्यौँ त्यहाँदेखि, रमाइलो भयो।
हजुर दाइ, रमाइलो भयो होइन दाइ? रमाइलो थियो।
फेरि हाम्रो शेरबहादुर घले भाइले फेरि सपिङ मलमा लग्यो। त्यो सपिङ मल त अनि 3 दिनमा पनि घुम्न नसक्ने रहेछ, एक पाटा मात्रै घुमेर आयौँ।
घुम्नु नसक्ने। हजुर हजुर
अब तपाईँहरू त फेरि फिर्ती सवारी हुनुभयो।
हजुर
मलाई चाहिँ फेरि मेरो छोरा राम, ठुलो रामले मास्टर डिग्री गरेको डिस्टिङसन ल्याएको थियो मास्टर डिग्रीमा, त्यो मलाई चाहिँ नि हेर्ने साह्रो इच्छा लागेको थियो।
हजुर हजुर हजुर,
अनि शेरबहादुर भाइले चाहिँ 4 घन्टाको ड्राइभमा उहाँ ग्लासगो युनिभर्सिटी पुर्याइदिनु भयो।
पुऱ्याइदिनु भयो। हजुर
त्यहाँ पुग्दा पुग्दै अलिक ढिलो भइहालेछ। त्यहाँ त ठुलो युनिभर्सिटी ठुलो रहेछ, 1690 सालमा बनेको युनिभर्सिटी, पुरानो।
हजुर हजुर
त्यहाँ पुगेर चाहिँ नि एउटा ब्लक घुम्दा घुम्दै 3-4 बजिहाल्यो, साँझ पर्ला जस्तो भयो। फेरि त्यहाँबाट सबै त घुम्न सकिएन, तर पनि त्यहाँको सानो भिडियो क्लिप र फोटो खिचेर फर्क्यौँ।
हजुर हजुर
र हाम्रो शेरबहादुर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी लाग्यो।
हजुर। त्यही त दाइ, यही भिडियो मार्फत अब
यही भिडियो मार्फत उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको उहाँको शुभकामना सहित उहाँलाई दिन चाहन्छु।
हजुर
धन्यवाद, thank you.
हजुर, thank you दाइ। ल एकदम के अरे गऱ्यो, आज घाम पनि लाग्दैछ। अब बिस्तारै बिस्तारै अब फेरि अर्को रमाइलो हुँदैछ आज पनि।
हजुर,
हजुर, thank you दाइ। हजुर,
वेस्ट ड्रेटन होइन, वेस्ट ड्रेटनमा लिएर यहाँ प्रेमध्वज भाइको घरमा आएर छोडिराख्नुभयो।
वेस्ट
त्यसपछि त म त फेरि सानो हाम्रो विपिन भाइले फेरि मेडिस्टोन पिराउनु भयो त्यही दिनै 19 तारिकको दिन हामी मेडिस्टोन गयौँ।
हजुर
मेडिस्टोन गएर चाहिँ तेजबहादुर भाइको घरमा बसेर मेडिसनको फेरि चक्कर लगाउन लागि चाहिँ नि हाम्रा सानो बहिनी, सानो हजुर बहिनीले चाहिँ मलाई उता लगेर इन्भाइटेसन गरेर उसको घरमा राख्नुभयो। र उहाँले चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो उहाँको 50औँ बर्थडे पनि हामीले चाहिँ के अरे भेट्यौँ र उहाँलाई विस दिने मौका नि पायौँ। मलाई खुसी लाग्यो। र त्यसको साथसाथै बहिनीले चाहिँ नि त्यो आसपोर्टतिर घुमाउनु भयो। उहाँ चाहिँ नि के अरे एप्पल गार्डनतिर पिराउनु भयो। उहाँ फुलको गार्डन के के भन्छ त्यो त्यहाँ पिराएर चाहिँ घुमाएर विभिन्न लेभेन्डर गार्डन पनि पिराउनु भयो। त्यहाँबाट चाहिँ हामी डोभर क्यासल पुग्यौँ। त्यहाँ पनि घुमाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो मेजर राजेन गुरुङज्यूले चाहिँ नि फेरि हाम्रो उहाँको चाहिँ नि इन्जिनियर, रोयल इन्जिनियरका म्युजियममा पनि घुमाउनु भयो, क्याम्प पनि घुमाउनु भयो। अनि त्यो उहाँ पर के भन्छ क्याम्बरली हो कि चाथाम पिराउनु भयो।
होइन, चाथाम पुर्यायो, अनि क्यान्टरबरी।
क्यान्टरबरीको चाहिँ त्यहाँ चौथो राजाको चाहिँ नि त्यो मूर्ति रहेछ, त्यो पनि हामीले राम्रोसँग अवलोकन गऱ्यौँ। हाम्रो राजन सोल्टीलाई धेरै धेरै धन्यवाद। उहाँले पनि त्यहाँ पिराएर सबै घुमाउनु भयो र फिर्ती सवाली भएर उहाँको घरमा आएर चाहिँ फेरि भलाकुसारी साथ भोजनसहित हामी चाहिँ त्यहाँ भोजन ग्रहण गरेर हामी आराम गऱ्यौँ त्यो दिनको लागि।
ए भाइ, एकदम राम्रो भ्रमण भएछ, कोही शक छैन। उहाँलाई अब त्यही भिडियो मार्फत अब हजुर त्यहाँ जोइन हुनुहोस्।
यही भिडियो मार्फत उहाँहरूलाई चाहिँ नि मोरी मोरी धन्यवाद दिँदै मलाई स्वागत र विभिन्न चिजहरूले चाहिँ नि स्वागत गर्नुभएकोमा र भिजिटको गाइड गरिदिनु भएकोमा उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
धन्यवाद हजुर, thank you.
Thank you दाइ। हजुर। होइन यहाँ अब लु न, कसैले केही लु कान्छा के कस्तो भयो लु अलिकति बोल्नु पर्ने।
यहाँ मैले मात्रै बोल्दा बोल्दा हत्तु
लु मामाहरू आउनुहोस् त यहाँ।
कुनै च्यानल छोडिदिनुहोस् है भनेको छु, दुई बोटी मात्रै राख्नुहोस् भनेको छु। ल भयो होला, मलाई मेरो चाहिँ कुरा
बोले बोले त्यहाँ
पुरा मामाले पनि बोल्नु पर्ने भयो।
जोइन हुनु पर्यो।
मलाई त धेरै बोल्नु रहर छैन, भन्नु कि आज चाहिँ मौका मिल्यो क्या
यो च्यानलमा जोइन हुने।
यो च्यानलमा मात्र होइन, यो ठाउँमा चाहिँ धेरै समयपछि घुम्ने अवसर आज कसरी जुट्यो जुट्यो, लगन जुट्यो। त्यसैले अब हामी सबै खुसी भएर चाहिँ चिसोमा पनि
समर हो, समरमा के चिसै हुँदैन।
सर्भिसिङ सपोर्ट पनि मैले बोकेको थिएँ भन्यो भने अलिकति अप्ठ्यारो नहोला। यस रमाइलो भयो आज, हुँदैछ अझै रमाइलो हुनेवाला छ।
अझै सुरु पो छ त, भर्खर बिस्तारो हुँदैछ।
हाफ वेमा चाहिँ हाम्रो अब
हाफ वे त अलिक धेरै भयो।
कुना गरे ठुलीको चाहिँ के छ, केही छ?
ठुली पनि सबै ठिकै छ अब।
लु लु
thank you.
फेरि यता चाहिँ फेरि
डाँडा घरे र पारी घरे के हुँदैछ यहाँ?
मेरो जीवन सँगै नि हेर्नु न, अब हेर अलि जाडो जाडो भएर उसँगै पो यसो सर्भिस सपोर्टको लागि।
Thank you. यो चाहिँ
वेदर पनि साह्रो राम्रो भएको छ।
हजुर।
झन्डै 2 घन्टा जस्तो हुन आँट्यो, अब एकछिनपछि 2 घन्टा पुग्छ होला हामी हिँड्यौँ त।
2.5 घन्टा चाहिँ जस।
आज एक महिना खाएको चाहिँ
भिसा
घटाउने योजना गरेको।
भिजिट अन्तिम अन्तिम चरणमा आइपुगेको छ। अनि अब स्लिम भएर जानुहोस् है।
अब सर्लक्कै यो भुँडी चाहिँ अब 3 केजी बढेर छ अहिले नाप्दाखेरि। अब अहिले पनि आधा केजी घट्यो कि अझै 3 महिना लाग्यो यो घटाउनु लाग्छ फेरि।
एकैछिन यसरी घट्यो भने त फट्टु राम्रो भइगयो नि।
यो भाइहरूले आज चाहिँ
दिन पनि फेरि राम्रो भयो।
घाम लाग्यो भने त कहाँ यसरी हिँड्नु सकिन्थ्यो होला।
घले बाजे कार पार्कमा आइपुग्नु भएछ।
आइपुग्नु आँट्यो हामी कार पार्क।
अँ, कार पार्कमा आइपुग्नु भएछ लु।
आज चाहिँ
हजुर।
सास पनि निकै लामो लामो पो आउँदैछ।
अहिले त
अहिले त है भिनाजु।
हजुर हजुर।
कोही सक्दैन यार।
एकछिन दौडिनु पाता फेरि झन् साह्रो हुन्छ होला, तर
नदौडिउँ होला।
ठिकै छ।
दौडिनु त सकिन्न।
छैन है।
2-4 केजी
घटाएर 8-10 केजी खाएपछि ठिक्क लेभलमा।
दाइले खिचिराख्नु भएको छ नि त, तपाईँको लामो भयो अब।
कहाँ यो जता पायो उतै फ्याँक्यो हुन्छ नि। होइन, हुन्न हुन्न। होइन, कहाँ छ र?
लाउँछु म
अघि त्यहाँ पर थियो नि।
ल यता है।
पर्सतिर पाउँछ।
ल ल, bye bye Binisha. Your looks very very beautiful. You wearing the goggles? You wearing glass? Yeah. It's look. Yeah. ल, Binisha walking आएको। It's a very nice, nice weather. Binisha, it's very nice weather.
जुत्ता नलगाएर नआएको भए चाहिँ म चाहिँ खुट्टा हुने थियो त्यसरी। धन्न जुत्ता झन्डै चप्ली लगाएर आएको म। यत्रो हिँड्दा त खुत्रुक हुन्छ।
हिँडेको ठाउँमा चाहिँ जुत्ता र
म त झन्डै चप्ली लगाएको थिएँ कि।
होइन, गाडीमा आउने।
त्यो पनि बुझिनँ, होइन जुत्ता लाउँछु भनेर फेरि जुत्ता लगाएको।
भरे।
त्यो केस नभएको त हिँडिरहेछ भने हामी त झन् चरावेश्वर दौड्यौँ न, के हुन्छ?
अब त गल हो त्यस्तो त।
हाम्रो मामाले जोस देखाउँदै हुनुहुन्छ क्या मजाले जगिङ।
होइन बिनिसा?
बिनिता, तिम्रो लङ ह्यान्ड त के भयो? सर्ट ह्यान्ड पो होइन। दुईजना सम्झिनु सम्झिनु चाहिँ मजाले गफ। के नि त्यसो नगर।
यहाँ लेक चाहिँ यहाँ।
Come on. Look at the camera.
नि त्यसो नगर।
Virgin वाटरको वाटरफल। पानी आज कम रहेछ हौ।
दाइको नाइट हो अनि खाना बनाउने भन्ने।
के अरे दाइ भाउजू
हामी नि अब घरै
होइन, उता हामी सोच्छ माथि लोकल टाउन जाउँ भनेर क्या।
हामी
कहाँको लोकल?
त्यो त्यहाँ अक्सब्रिजमा जाउँ भनेर क्या।
लु हिँड्नुहुन्छ भने लु हिँड्नु जाउँ हामी त।
खास चाहिँ आज त्यही त कता केही त्यस्तो यता आउने प्लानै थिएन दाइ भाउजू त्यहाँ
त्यसै खाजा खाएर हिँडेको हामी।
अक्सब्रिज जाउँ भनेर।
हिँड्ने हो र त्यहाँ नि?
त्यहाँ त नहिँड्ने नि टाउनमा।
हुन्छ।
बाजे जाउँ न के
उता ज्वाइँ भेट्न आउने भनेको त यतातिर रहेछ।
हो, उतै।
आज हुल्दा हुन्छ, घर जानुपर्छ।
होइन, भरे त्यति साह्रो त हुन्न, यता त होला।
लु लु, जाउँ त, जाउँ जाउँ लु।
पहिला त्यो एउटा 9 वर्षको मारे, त्यहाँबाट अर्को।
बाहिर
लु, आजको भ्रमण तपाईँ कस्तो भयो? लु।
न्युज रिपोर्टरले भन्यो त भरण कस्तो
रमाइलो भयो, 2 घन्टा।
ल बाजे, अनि हजुर।
हजुर।
लु, दुवैजनाले के भनिदिनु पर्यो आजको भ्रमण।
मेरो त छैन, यो मेरो क्षेत्र पर्यो। तपाईँहरू मेरो क्षेत्रमा भिजिट आउनु भएको थियो, धन्यवाद। भिजिटबाट त मेरो 15 मिनटको बाटो त हो।
त्यही त, अब तपाईँको क्षेत्रमा के कस्तो भयो? सुरक्षा भयो कि भएन? इन्जोय भयो कि भएन?
हजुर, तपाईँलाई कस्तो लाग्यो? म त सधैँ प्रायः यता यो बाटो हिँडिरहेको थिएँ, हिँडिरहेको थिएँ।
अब दाइले फेरि यसो भिडियो मार्फत अब सबैलाई धन्यवाद दिनुहोस्।
एकदम उहाँको क्षेत्रमा त एकदम सुरक्षित रहेछ।
हजुर।
यो चाहिँ नि हामी चाहिँ झन्डै 2 घन्टा 10 मिनटमा चाहिँ पार गऱ्यौँ यो रिजर्भरको चाहिँ नि ट्र्याकिङ।
हजुर।
त्यसले गर्दाखेरि उहाँको क्षेत्रको लागि हामीलाई चाहिँ नि यो सुरक्षा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ए, यहाँ त पे गरेँ।
छैन, गर्ने।
अनि धेरै राम्रो भयो, आजको वेदर पनि राम्रो थियो।
हजुर।
धन्यवाद, thank you.
लु, thank you दाइ, लु।
जे।